लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले स्वास्थ्यकर्मीहरूले उच्च मनोबलका साथ जनसेवामा समर्पित हुन आह्वान गर्नुभएको छ। राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ नेपाल लुम्बिनी प्रदेश समितिको दोस्रो अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सरकार प्रतिबद्ध भएको स्पष्ट पार्नु भएको हो। प्रदेश सरकारले ऐन, नीति नियम मार्फत कर्मचारीको वृद्धि विकासको ढोका खोलेको उल्लेख गर्दै सरकार कुनै पनि पेशाकर्मीलाई निरुत्साहित नगर्ने बरु प्रोत्साहित गर्दै अघि बढ्ने बताउनुभयो। उहाँले सामाजिक न्याय र पेसागत मर्यादाका लागि स्वास्थ्यकर्मीहरू एकजुट हुनुपर्ने आवश्यकता औँलाउनुभयो। स्थानीय सेवा ऐन कार्यान्वयनका लागि नियमावली तयार पार्ने कार्य भइरहेको जानकारी गराउँदै ऐनमा नमिलेका विषयहरू नियमावली मार्फत समेटिने उल्लेख गर्नुभयो। उहाँले ट्रेड युनियन प्रतिनिधिहरूसँग छलफल भइरहेको बताउँदै नियमावली भावना भन्दा बाहिर नजाने बरु कर्मचारीको मनोबल उच्च बनाउन र व्यावसायिक विकासलाई अघि बढाउन टेवा पुग्ने गरी तयार गरिने बताउनुभयो। प्रदेश सरकार स्वास्थ्यकर्मीहरूको हक हित तथा वृद्धि विकासका लागि प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। उद्घाटन कार्यक्रम राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ लुम्बिनीका उपाध्यक्ष चिन्तामणि गेवालीको अध्यक्षतामा सम्पन्न भएको थियो। अधिवेशनले नयाँ कार्य समिति चयन गर्नेछ।